तेस्रो लट्ठा यति बेला तान्ने काम हुँदैछ साथीहरू, यो दक्षिणपट्टिको जगमा छोडाइराख्नु पर्यो है यहाँ।
अनि छोडाइराख्नु पर्छ नि, कहाँ हुन्छ त्यस्तो।
दोस्रो लट्ठालाई यति बेला
यो।
यसरी चाहिँ अहिले तपाईँको सरकारले के गरिराखेको छ नि, यो सहकारीमा डुबेको पैसा चाहिँ राज्य कोषबाट दिँदैछ भन्ने सुनिन्छ, यो सही हो कि बेसही हो? यो तेस्रो लट्ठालाई पनि उहाँहरूले यहाँ लगाउनलाई अथवा यो डेडमेनमा राख्नलाई, फिक्स गर्नलाई को चाहिँ एकदमै खुसीको खबर छ। तपाईँहरूलाई दार्चुलाबाट यो खुसीको खबर सुनाउन चाहन्छु। बिहान मात्रै तपाईँहरूले देखिरहनु भएको थियो, विशेष गरी ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला ठ्याक्कै हामी यो दक्षिणपट्टिको जगमा छौँ। बिहानै चाहिँ यो डेडमेन राख्दै गरेको त्यो दृश्य हामीले देखाएका थियौँ भनेदेखि यति बेला भने चाहिँ उहाँहरूले यो लट्ठालाई पकाड्ने काम गरिराख्नु भएको छ, समय राख्नु भएको छ। मैले यो बुझ्दैछु कि आजै चाहिँ यो डेडमेनमा चाहिँ लट्ठालाई चाहिँ फिक्स गर्ने भन्ने खालको कुरा छ साथीहरू। यो यति बेला चाहिँ यो डेडमेन बिहानै राखिसकिएको छ भने यति बेला भने चाहिँ यो लट्ठालाई यहाँ फिक्स गर्नको लागि उहाँहरू चाहिँ जो भोजपुरको टिम हुनुहुन्छ उहाँहरू चाहिँ यति बेला लागिराख्नु भएको छ यहाँनिर। यहाँ चाहिँ के गर्ने भन्दै हुनुहुन्छ अहिले उहाँहरूको भनाइअनुसार चाहिँ के छ?
अब यहाँ हाम्रो इन्जिनियर साहबहरूको भनाइअनुसार चाहिँ यहाँ अब एकपट्टिको लट्ठा चाहिँ यो दक्षिणपट्टिको चाहिँ यहाँ चाहिँ फिक्स अब चाहिँ यहाँ
एकछिन हेर्छु ल, एकछिन हेर्छु।
जोड्ने भन्ने कुरो चाहिँ भइरहेछ।
ठुलो पाइप हुनुपर्छ त्यहाँ माथि, अलिक उता जानु त।
ए तपाईँहरू चाहिँ यति बेला यो लट्ठामा तैनात हुनुहुन्छ?
हजुर, हामी एकदम यहाँ हामी
यो लट्ठा अघि नै रेडी बनाउनु भएको हो कि अथवा अहिले भर्खरै मात्रै?
अहिले भर्खर हो यो एउटा चाहिँ यो सानो माथिको चाहिँ अघि गरेको फिक्स गरेको, यहाँको चाहिँ अहिले भर्खर हो यो मुनिको।
भाइ छैन कि सबै जम्मा कति छवटा
लु लट्ठा।
ल ल साथीहरू, यति बेला हामी देख्न सक्छौँ यो ऐतिहासिक दार्चुलाको झोलङ्गे पुलको निर्माण कार्यमा यति बेला हामी यहाँ जुट्दै गर्दाखेरि, श्रम गर्दै गर्दाखेरि यो डेडमेनमा अहिले यति बेला नै यो लट्ठालाई चाहिँ छिराउने काम र फिक्स गर्ने काम चाहिँ हुँदैछ साथीहरू।
हुन्छ।
यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ। यो ऐतिहासिक भिडियो कैद गर्ने यति बेला मौका मलाई मिलिरहेको छ साथीहरू।
उल्टा ग्रिप एकजनाले यो एकजना त्यो रेन्ज पनि ठिक पारिराख।
यो यसलाई त्यसलाई पनि दिनुपर्छ।
तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यति बेला चाहिँ यो
यसलाई चाहिँ यो रेखा
ल है, ल है
अलिक ल्याऊ, पहिला पर जाऊ न, पर
लट्ठालाई चाहिँ यति बेला उहाँहरूले यो दक्षिणपट्टिको जगमा यो डेडमेनमा यसरी चाहिँ
गुरु, मलाई भन्नु है,
फिक्स गर्ने काम धमाधम हुँदैछ साथीहरू। कहाँबाट हेर्दै हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला।
सक्दो सक्दो
लट्ठालाई यो फिक्स गर्दै गरेको यो दृश्य यति बेला प्रत्यक्ष रूपमा चाहिँ तपाईँहरूलाई मैले देखाइरहेको छु साथीहरू।
यहाँ माथि राख,
यसरी
सिधा तन्काउ त।
पहिलोचोटि जिन्दगीमा मैले यो लट्ठालाई चाहिँ यहाँ फिक्स गर्दै गरेको अथवा लट्ठालाई चाहिँ यहाँ राख्दै गरेको यो दृश्य देख्दैछु। यो
के गरौँ भने
गुलो कहाँनिर गर्छ?
स्याडल के भन्छ यसलाई भने चाहिँ यो डेडमेनमा लट्ठालाई यति बेला यहाँ फिक्स गर्दै गर्दाखेरि यो डेडमेन किन राखिएको भन्ने विषयमा अहिले तपाईँले यहाँ थाहा पाइसक्नुभयो होला। लट्ठालाई चाहिँ यसरी यो डेडमेनमा चाहिँ यसरी घुमाएर चाहिँ राखिएको छ साथीहरू। हेर्नुहोस् है, सम्पूर्ण लोड चाहिँ यही डेडमेनकै संरचनाले चाहिँ
ल यहाँ कतिवटा
थाम्ने
तिनवटा हाल्नुपर्छ, चारवटा जम्मा लाउन पर्ने हो,
अलिक परतिर तानौँ न, अलिकति टुप्पा टुप्पा टुप्पा
हुनाले गर्दाखेरि यो डेडमेन निकै नै मजबुत बनाउनु पर्ने
चार ठाउँ हाल्नु।
हुने रहेछ यो प्राविधिक हिसाबमा चाहिँ।
मुनिको
मुनि नहल्लामै नहलाइकन ल,
यति बेला चाहिँ यसरी चाहिँ यहाँ देख्न
मुनिको तानौँ न अलिक,
त्यो मुनि चाहिँ नहल्योस् है।
सक्नुहुनेछ।
धेरै त्यो कटाउनु मिल्दैन, अलिक परै गरौँ न, परै गरौँ। हो त एकछिन
अहिले चाहिँ यो बल्टुले
म गर्दै गर्छु
एकछिन चाहिँ कति निस्क्यो त्यहाँ छोपिन्छ।
यो लट्ठालाई
तान्नै पर्छ यसरी।
अहिले तानिन्छ
होइन, यो लट्ठा चाहिँ छोपिनु पर्यो त।
चाहिँ यति बेला बाँध्ने काम हामी यहाँ देखिरहेका छौँ भने साथीहरू यति बेला यहाँ इन्जिनियर साहब उहाँ आफै हुनुहुन्छ भने यति बेला लट्ठालाई यसरी यहाँ पक्ड्ने काम हुँदैछ।
हो कि त्यो त त्यो टेन्सन नलिन, पछि त्यो उयो लाउँदाखेरि आफै फेरिहाल्छ।
यो लट्ठालाई सुर्किएर गयो भनेदेखि फेरि निकै नै जोखिम हुन्छ भन्ने कुरा छ साथीहरू।
टेन्सन नगर्नु कि
ल हेर्नुहोस् है, भोजपुरको टिमलाई यति बेला यहाँ हामी देख्दैछौँ।
त्यो टेन्सन नगर्नु नि त। हलिन्छ मुभेबल हो, यसको लागि टेन्सन गर्नु पर्दैन।
महान श्रमदाताहरूलाई यसरी जेनजी श्रमदाताहरू पनि हामी यहाँ
च्यानलमा
अर्को फुस्काउ
देख्दैछौँ।
अर्को के फुस्काउनु पर्ने हो?
यो कसिहाल्नु
फुस्काउ, बुलडग्री फुस्काउ, एकछिन एकछिन एकछिन।
खुस्क्यो खुस्क्यो, यो खुस्काउनु पर्ने।
हो, ल्याउ ल्याउ यता ल्याउ ल्याउ।
ल साथीहरू यति बेला ए यो यु बल्टु,
आयो आयो
ल साथीहरूलाई यो यु बल्टुलाई फुस्काउने काम हुँदैछ साथीहरू। ल है, भन्दाले चाहिँ नि यति बेला यो यु बल्टु कस्ने काम हुँदैछ भने उहाँको चाहिँ यो ठ्याक्कै यो हार्नेस फेरि साथमै रहेछ।
त्यो ग्रिज हालेर फ्री बनाउनु।
यो कति बेला
बुलडग ग्रिप भरे यसको नाम, यो बुलडग ग्रिप, ग्रिप
कुन चाहिँ बुलडग ग्रिप। ओहो ल साथीहरू, हार्नेस पनि यति बेला उहाँहरूको साथमै छ।
इन्जिनियरिङमा
हेर्नुहोस् है, यो हङकङबाट चाहिँ दाताको बिहानै चाहिँ नै हो स्पोन्सर जो हुनुहुन्थ्यो उहाँको नाम वाचन पनि भइसकेको छ भने यति बेला उहाँले साथमै हार्नेस कति बेला आवश्यकता पर्छ होइन, खोजिराख्ने कुरा हुँदैन नि त, हो कि होइन भन्नुहोस् त?
हो। अजु गुरुङ, यस अजु गुरुङ स्याङ्जा र कुशल तपाईँको कुशल पूर्जा, कुशल पूर्जा उहाँ पोखरा, हाल दुवैजना चाहिँ हङकङ हुनुहुन्छ है।
दाता हुनुहुन्छ। हो, उहाँहरूले चाहिँ यो हार्नेस चाहिँ सौजन्य गर्नुभएको छ।
हामीले नाम पनि बिर्सेको छैनौँ हामीले।
ल साथीहरू, यति बेला यो डेटमेन यो बिचमा तपाईँले यहाँ देखिरहनु भएको छ यो है, यो बिहानै लाउने काम भएको छ भनेदेखि यति बेला यो लट्ठा एकापट्टिको लट्ठा यो उत्तरपट्टिबाट दक्षिणपट्टि हेर्दाखेरि चाहिँ दाहिने साइडको लट्ठा चाहिँ लगाउने काम यति बेला यहाँ भइरहेको छ कि कसो दाजु? तपाईँले यता हेर्दै गर्दा चाहिँ देब्रे हो, हामीले हेर्दा दाहिने साइड छ होइन त?
हजुर दाहिने, ओके ओके ओके
ओहो, लट्ठाको काम पनि हुँदैछ।
हुँदैछ अब।
लट्ठा बोकेको त तपाईँले देख्नुभयो होला नि होइन?
देखेको देखेको,
त्यति बेला आफू भएको भए पनि त्यहाँ बोक्थेँ भन्ने त्यो मनमा हुन्थ्यो कि हुन्थेन, त्यो पाए हुन्थ्यो भन्ने हेर्नुभयो?
बोक्ने बोक्ने नै बोक्ने बोक्ने बोक्नै भयो थियो हेरेको। त्यसैको लागि अब रहर लाग्दो रहर लाग्दो बर बिचराहरूले रहर लाग्दै गरी बोक्नु भएको छ हाम्रो साथीहरूले।
रहर लाग्दो देखिन्थ्यो कि देखिँदैन थियो? कस्तो ठाउँमा लट्ठा बोक्नु भएछ भने त्यो बाटो पनि हेर्नुभयो होला,
हेरेको हेरेको बडा डेन्जर ठाउँबाट तानेर ल्याउनु भएको छ।
तर लट्ठाको केही अंश चाहिँ तपाईँले पनि पाउनुभयो यहाँ होइन?
पाउनु भयो उहाँहरूले गरेको, हामीले अब सम्पन्न गर्ने भयो।
गर्दैछौँ।
हजुर हुँदैछ।
यो लट्ठा अहिले तान्ने काम हुँदैछ। ल खड्गबहादुर राई हुनुहुन्छ यहाँ। ल साथीहरू, यति बेला भुइँकविलाई देख्नुभयो, चिन्नुहुन्छ भुइँकवि?
भुइँकवि अगाडि हुनुहुन्छ सूर्य खड्का कि के थापा के भन्नुहुन्थ्यो, सूर्य थापा भुइँकवि सूर्य बस्नेत, सूर्य बस्नेत हुनुहुन्थ्यो अगाडि, हामीले हेरेको।
सूर्य थापा, सूर्य बस्नेत, माफ गर्नु होला, हो हेरेको है।
हजुर,
त्यति बेला त्यो कतिको रहर लाग्दो देखिन्थ्यो
हामीलाई अति रहर लाग्थ्यो नि, अब हामी पनि त्यहाँ पुग्नु पायो हामी पनि बोक्थ्यौँ भन्ने जोस बढ्थ्यो, तर के गर्नु घरमा थियौँ हामी।
है, बोक्थ्यौँ है।
अनि हजुर,
ल है, तर केही लट्ठाको अंश त्यहाँदेखि बोक्न नपाए पनि यहाँ छाम्ने पाउने मौका त मिल्दैछ नि होइन?
नपाए पनि मौका त मिलिरहेको छ, हेर्नुहोस् एकदम राम्रोसँगले मौका मिलिरहेको छ।
मौका मिल्दैछ नि है।
हो,
यिनै लट्ठा रहेछन् है त्यति बेला बोकेको
यिनै लट्ठा रचना त्यतिखेर बोकेको, त्यो बोकेको देख्दाखेरि हामी पनि त्यो लहरमा हामी हिँड्नु पायो भए कस्तो हुन्थ्यो।
है, कस्तो हुन्थ्यो होला
पत्रकारहरू पनि त्यहाँनिर देखाइरहनु भएको थियो, हामीले देखिरहेको छौँ।
देखिराख्नु भएको थियो है।
हजुर, तपाईँहरू अघि पछि बिचमा पनि देखाउनु भएको थियो हामीलाई।
ओहो, ल साथीहरू, यति बेला हामी चाहिँ यो दक्षिणपट्टिको जगमा हुँदै गर्दाखेरि उहाँ दाजुले भन्दै हुनुहुन्छ कि त्यति बेला लट्ठा बोकेको त्यो दृश्य हामीले पनि देख्यौँ, निकै नै रमाइलो थियो। यति बेला यो नक्सा हेर्दै यति बेला उहाँले चाहिँ यो निर्माण गर्ने काम गरिराख्नु भएको छ। यसरी
15 सेन्टरबाट है ल, 20मा आयो नि त,
यति बेला यो लगभग 6 सेन्टीमा
15 होइन, सिधा ठाडो यो जोडी मिलाऊ।
यति बेला चाहिँ नि यो बुलडग ग्रिप, के ग्रिप अरे यो बुलडग ग्रिप यति बेला यहाँ बान्ने काम चाहिँ हुँदैछ है साथीहरू।
बुलडग ग्रिप।
ल यो ऐतिहासिक कामको यो भिडियो यति बेला मैले तपाईँहरूको माझमा सम्प्रेषण गरिरहेको छु है, यो मौका मिल्यो। ल यति बेला उहाँहरूले चाहिँ नि यो
ल एउटा क्वेसन दिनु त यहाँ।
त्यस्तो चाहिँ रङ क्वेसन गर्नुहुन्छ।
बसिरहनु
तपाईँ त्यतै बस्नु नि, तपाईँ त्यतै बस्नु नि,
हुन्छ, नभए आउँछु पनि तान्नु पर्यो नि त।
ल
होइन पर्दैन, अरू
ल साथीहरू, यति बेला
अर्को लट्ठाले उ त्यो खुस्काउ त।
अर्को लट्ठा खुस्काउने बेला भयो फेरि। ल साथीहरू, यति बेला पहिलो लट्ठालाई चाहिँ उहाँले बुलडग ग्रिपले चाहिँ नि कसिसक्नु भएको छ भनेदेखि यति बेला फेरि दोस्रो लट्ठालाई चाहिँ नि कस्नको लागि यति बेला उहाँहरू चाहिँ तयारी हुँदै हुनुहुन्छ। यहाँ यो बुलडग ग्रिपले यो लट्ठालाई यहाँ उहाँहरूले चाहिँ कसिसक्नु भएको छ, हेर्नुहोस् है ल। अब भने चाहिँ यो दोस्रो लट्ठालाई चाहिँ फेरि फुकाउनतर्फ चाहिँ यो बुलडग ग्रिप उहाँले रेन्जले
सोरेर जान्छ है फेरि यता।
यति बेला फुकाल्ने काम गर्दै हुनुहुन्छ है। ल यो गएको केही हप्ता अगाडि मात्रै यो लट्ठालाई उहाँले सघाल्ने काम गर्नुभएको थियो। सघालेर चाहिँ नै यति बेला यो लट्ठालाई चाहिँ ठाउँ ठाउँमा राख्ने काम गर्नुभएको थियो साथीहरू।
त्यही लट्ठालाई चाहिँ आज यसरी चाहिँ यो डेडमेनमा
यो कहाँ यहाँ बाँधेको
फिक्स गर्नको लागि निकै सजिलो पनि हुने रहेछ साथीहरू है। त्यही कारणले गर्दाखेरि त्यो दिन यो लट्ठालाई सँगाल्नुको कारण पनि त्यो भन्ने खालको कुरा छ। इन्जिनियर साहब, अब यहाँ के के हुँदैछ थोरै मात्रै सटिकमा?
त्यो बुलडग ग्रिप कस्ने काम भइँदैछ।
हजुर,
अनि यो डेडमेनमा त्यो केबुल चाहिँ हामीले उता कस्नेको लागि चाहिँ यो फिक्स गरिँदैछ आज।
आज सबै सकिन्छ, यो
यो त नयाँ काम हो नि त, सधैँ अर्कै हुन्थ्यो भने आज नयाँ काम छ नि त होइन।
नयाँ काम भइराखेको छ है।
नयाँ काम भइरहेछ। अब कोहीले जानेकै छैन, सिकाउँदैछु, कोहीले गर्दैछन् होइन। अब यो हुँदैछ, अब बुझ्दै जाँदैछन्, यो सजिलो हुँदैछ।
टेक्निकल्ली कुरामा आफू मात्रै हुँदाखेरि चाहिँ अलिक गाह्रो हुने रहेछ है। तपाईँ अघि अलिक
दिमाग खराब भइसक्यो, म त हल्लै सुन्नु ऊ भइसक्यो अहिले त। यसो सोचौँ उता हल्ला गरेर नि यता दिमाग बिग्रिरहेछ अहिले। अब यो बुझेपछि सजिलो हुन्छ।
सजिलो हुन्छ है।
सुरुमा चाहिँ जहीँ पनि यस्तै हो नि त इनिसियल।
अब यो दोस्रो पहिलो लगाइसक्नु भयो, दोस्रो लगाउँदै हुनुहुन्छ अब होइन?
ऊ बुझ्दैछन् र त्यहाँ खुस्काउँदैछन् नि त।
यो दुईवटा लगाइसकेपछि सकियो?
यो किन भन्दाखेरि झोलुङ्गे पुलमा काम गरेको चाहिँ कोही छैन नि त मिस्त्री।
छैन छैन, त्यो ज्ञान भएको कोहीसँग छैन छ।
अनि वाल लगाउनेहरू त छ, अब यो यस्तो ढुङ्गाको चिनाइ गाह्रो लगाउनेहरू त छ। यो कसरी बाँध्ने के बाँध्ने भनेर त उहाँ हङकङमा 24 वर्ष काम गरेकोले चाहिँ अलिअलि थाहा रहेछ, थोरै धन अलिक सजिलो भयो।
धन दाइ धन्नु भने है। र विशेष गरेर अहिले यो दुईवटा मात्रै राखिन्छ कि अरू कतिवटा राखिन्छ?
होइन नि, छोडाइराख्नुपर्छ नि, कहाँ हुन्छ त्यस्तो।
छवटै राख्नु पर्यो है यहाँ।
लु भयो, ल त्यो लट्ठा ल्याऊ यता घुमाएर।
आम्मामा ल, छवटै यो लट्ठालाई चाहिँ यहाँ राख्नुपर्ने हुने रहेछ साथीहरू। यति बेला चाहिँ यो लट्ठालाई चाहिँ उहाँहरूले फुकाल्ने काम हुँदैछ। यो भइसक्यो, रेडी भइसक्यो, फुस्केर जान सक्छ है। यो त
जाँदैन जाँदैन, अलि जान्छ, फुस्काउन उताबाट
जाँदैन। ल साथीहरू, यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, यति बेला यो बुलडग ग्रिप फुकाल्ने काम गरिसक्नु भएको छ भनेदेखि र अहिले भने चाहिँ यो लट्ठालाई चाहिँ यो लट्ठा तान्न सक्छ।
उताबाट घुमाएर।
यो लट्ठाले बुलडग ग्रिपले उहाँले चाहिँ यो लट्ठालाई चाहिँ बान्ने काम गर्नुभएको थियो भनेदेखि यति बेला यो लट्ठालाई चाहिँ नै फेरि यो दोस्रो लट्ठा, यो
होइन, एकछिन एकछिन एकछिन, यहाँ एकछिन एकछिन एकछिन, यो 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 यो
दोस्रो लट्ठालाई यति बेला
ग्रिप लाउनु छ यसलाई पनि।
यो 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 क्लिप लगाउनु बाँकी छ अहिले।
एकछिन है तपाईँहरू, एकछिन ल, एकछिन आउनु त आउनु। यो बुल्डो ग्रिप ल्याउनु त अर्को। यसलाई चाहिँ भयो, यसलाई
ओहो, यो चाहिँ सर्न सक्छ भनेर होइन त। यो चाहिँ तपाईँको के रहेछ भने माथि लगेर चाहिँ बान्नु भएको छ। यो माथि लगेर बान्नु भएको छ यो। विशेष गरी यो लट्ठा चाहिँ यो संरचनालाई तानेर नलैजाओस् भन्नको लागि चाहिँ अहिले एउटा सानो लट्ठा चाहिँ यसरी यहाँ बान्ने काम भएको छ भने यति बेला यहाँ चाहिँ अर्को एउटा लट्ठा यसरी चाहिँ राख्ने यो स्याडल पनि उहाँले राखिसक्नु भएको छ। हेर्नुहोस् है, यहाँ यो जुवा जस्तो स्याडल राख्ने काम पनि भइसकेको छ।
छिराउनु पर,
ल, कसैले यति बेला यो बुलडग ग्रिप चाहिँ पुरा लक भएर बसेको हुने रहेछ।
छिराउनु पर्यो।
यो चिजलाई चाहिँ यति बेला निकाल्ने काम भाइ माथिबाट होला भाइ,
ल यताले छोडिदिउँ त्यहाँ, टुप्पा ल्याऊ।
परबाट भाइ, यहाँदेखि त अप्ठ्यारो होला त माथि।
के ल्याउनु भयो?
लो अब यो नाच्छ।
यहाँ त हुँदैन।
ल यति बेला घोडा आइराखेको छ पछाडि, त्यसले गर्दाखेरि पनि हामी यहाँ अलिक अल्झ्यौँ
ए घोडा यता नल्याउ न, कहाँ बाटै छैन यार, माथिबाट छ त।
माथिबाट प्लिज।
अरे होइन, यहाँ उता घुराउ त, यहाँ बाटो छैन।
होइन, उता घुराउनु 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 त।
साथीहरू। यति बेला
यताबाट नघुरा, माथिबाट बाटो छ त।
यहाँ बाटै छैन के, भत्काउँछ यिनीहरू सबै, भत्काउँछ के।
कस्तो भनेको सुन्दैन, उता लैजा त यहाँ।
ल साथीहरू, यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यो लट्ठालाई यति बेला बुलडग ग्रिप कस्नको लागि यति बेला रेडी भइसकेको छ।
अझै
अर्को दोस्रो लट्ठा पनि यति बेला उहाँहरूले यो दाहिनेपट्टि दुईवटा लट्ठालाई चाहिँ यति बेला यसरी राख्ने काम गर्दै हुनुहुन्छ। हेर्नुहोस् है साथीहरू, ल
के भन्नु आएन, यो तल सक्यो।
तल सकियो, ए सकिएछ, अलिकति तान्नै पर्ने भयो।
सक्यो
सकिएछ, तल तन्किसक्यो।
ल, ठिकै पनि भयो ल।
पुग्छ पुग्छ पुग्छ।
ल साथीहरू, यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला यो लट्ठा
भोजपुरेले समाएको पो त होइन।
ल्याउनु अब यहाँ यो ल्याउने हो।
आन्द्रा चुरोस् भाइ, नछोडौँ है।
भयो पुल्टा
तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यसरी बुलडग ग्रिपले चाहिँ यो फेरि दोस्रो लट्ठालाई पनि कस्ने काम धमाधम भइरहेको छ साथीहरू। यति बेला यहाँ भोजपुरको युवा जेन्जीलाई पनि हामी देख्दैछौँ,
हामी लट्ठा तानिरहेको छौँ।
तानिरहेछौँ होइन त?
हजुर, एकदम खुसी, हाँसी हाँसी तान्ने हो लट्ठा।
ठिक छ नि, खुसी नै हुनुहुन्छ? ल साथीहरू, यति बेला चाहिँ यहाँ भोजपुरे टिमले चाहिँ यो निकै नै अप्ठ्यारो काम छ, यो रिस्की काम पनि छ साथीहरू। यो काम गर्न सजिलो छैन। यो लट्ठाले हामीले सोरेर लिएर गयो भनेदेखि फेरि यो निकै नै रिस्की पनि हुनुहुन्छ, हेभी हुने रहेछ है। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला यो लट्ठालाई चाहिँ उहाँहरूले यसरी गाँस्ने के अरे बुलडग ग्रिपले कस्ने काम यति बेला भइरहेको छ साथीहरू। ल हेर्नुहोस् है, भोजपुरेलाई लट्ठाले जित्नु भएन है।
क्या पठाएको छ
है बुलडग ग्रिपले जति अठ्याउनु भएको छ क्या हो?
एउटा खै बुलडा ग्रिप अर्को खुस्काउ न खै।
ल साथीहरू, यति बेला बुलडग ग्रिप जत्तिकै गजबले यति बेला चाहिँ उहाँहरूले यसरी यो लट्ठालाई अठ्याउने काम गरिराख्नु भएको छ। यहाँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यसरी अठ्याउने काम हुँदैछ।
घर कहाँबाट सोधिन्छ जाँटो घोडा खच्चड छोडाउनु।
ल हेर्नुहोस् है साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
घोडा लड्यो भने 1,20,000 पर्छ त्यो खच्चड।
ल यति बेला यहाँ देख्न सक्नुहुनेछ, यसरी यो दोस्रो लट्ठालाई चाहिँ नि उहाँहरूले पक्रिराख्नु भएको छ। अहिले माथिल्लोपट्टि बुलडग ग्रिपले च्याप्पै पार्ने काम हुँदैछ, कस्ने काम हुँदैछ यहाँ।
एउटा मात्रै छ त यता।
ल ऐतिहासिक यो दृश्य दार्चुलाको यो तपाईँहरूलाई देखाउँदैछु। यो नयाँ काम हो, यो एकदमै नितान्त नयाँ काम तपाईँहरूको माझमा मैले देखाइरहेको छु। यसरी
छोडिदियो, जानु जानु अहिले उता त्यता
चाहिँ यो झोलङ्गे पुलको चाहिँ डेडमेनमा काम हुँदैछ साथीहरू।
सँगै लानु न।
ल यसरी बुलडप ग्रिप, ल है यसरी चाहिँ भोजपुरे ग्रुपले चाहिँ नि लट्ठा पक्रिने काम हुँदैछ। खोइ छोड्नु भएछ त तपाईँले त यो लट्ठा?
के छोडेको मैले? मेरो पन्जा लगाउँदैछु भने ए समाएँ ल
ल भोजपुरे जेन्जी ग्रुप हुनुहुन्छ, तपाईँको शुभ नाम?
हो भनेको यहाँ समाइरहेको छु। हजुर, मेरो हर्क बहादुर माझी हो।
ओहो, हाम्रो माननीयज्यूसँगको ठ्याक्कै नाम पनि मिल्ने रहेछ त।
हजुर, ट्याक्कै मिलिहाल्यो नि नाम।
नाम मिलेरै हो कि अथवा उहाँको काम मन परेर हजुर?
काम चाहिँ मन परेर हो, नाम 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 मिलेर होइन।
नाम मिलेर त होइन नि है।
हजुर हजुर, उहाँ साम्पाङ पर्नुभयो, म माझी परेँ नाममा।
हर्क भनेपछि त है। अब अहिले अब भोजपुर कहिले फर्क आउँछ?
अब भोजपुर त बिस्तारै काम गरेरै जानुपर्छ होला नि, बिस्तारै अलिक बिस्तारै हुन्छ अब।
हर्कको भोजपुर फर्क अलिक बिस्तारै हुन्छ है।
हजुर, यहाँ समाइरहेको छु, तर
ल जेनजी दर समय राख्नु भएको छ है। बरु
समाउनु पऱ्यो नि, समाउनु आएको भोजपुरदेखि।
कुकुरले हड्डी छोड्छ, हर्कले
यो जेन्जीले यो लट्ठा छोड्दैन नि।
छोड्दैन है।
अबुई पोइन्टलाई हो नि, हो नि।
ल हेर्नुहोस् साथीहरू, यतिको चाहिँ हिम्मत चाहियो है।
झुक्किएर मात्रै अघि छोडेको।
पन्जा लगाएको थिएँ नि त मैले त्यतिखेर।
साँच्ची नै हो, हिम्मत चाहिँ चाहियो नि त होइन?
हो, 3-4 दिन लाएर त्यत्रो उहाँ भोजपुरदेखिको आएको छौँ यही गर्नु भनेर।
हजुर,
सबै राम्रोसँगले अगाउँजी गरेरै जाने हो हामी चाहिँ,
कस्तो पाउनु भयो त तपाईँले? सोचेका जस्तो छ कि छैन रहेछ यहाँ?
सोचेको जस्तो।
अलिक फरक रहेछ कि के रहेछ यहाँ? भूगोल हेर्दा काम हुन्छ नि,
काम गराइ एकदम राम्रो छ।
राम्रो
सोचे मैले गएर मलाई फोन हुँदी भिडियो हुँदी देख्दाखेरि मलाई नि जानु पाम गर्नु पाम लाग्थ्यो, आएँ
छोड्दा हुन्छ।
गर्न पाएँ, खुसी छु म पनि।
ए बिना पत्तामा पक्रेको रहेछु त।
र मैले सोचे जस्तो भइ नै रहेको छ। होस्, आउनु पाइयो, खुसी छु, आउनु पाइयो, गर्नु पाइयो।
भइ नै राखेको छ है। तपाईँ खुसी हुनुहुन्छ?
यहाँनिर काम गर्नु धेरै रहर थियो मलाई, यहाँ आएर भयो।
हस्, हर्क माझी हुनुहुन्छ उहाँ जैनजी, उहाँसँग थोरै हामीले कुराकानी गऱ्यौँ साथीहरू। ल दाजु, लट्ठा भेटिँदैन होला भन्ने लागेको थियो होला, लट्ठाको काम पनि भेटिँदैछ है, खुसी लागेको छ।
हजुर भन्नुहोस्। हजुर भेटिँदैछ भनेको खुसी लागेको छ। हजुर
लट्ठा तानेको देख्नुभयो होला नि विगतमा, दार्चुलाको लट्ठा कसरी तान्दै थियो, कस्तो थियो त्यति बेला, त्यो के कस्तो देख्नु
देखाएको थिएँ, देखिएको थियो त्योभन्दा अलिकति अलिक धेरै गाह्रो देखेको थियौँ। यहाँ अहिले जस ठिकै लागेको छ, इजी नै लागेको छ अहिले। यहाँ आफै भएर चाहिँ आइसकेको हुनाले चाहिँ इजी लागेको छ।
अहिले यहाँ आइसकेको हो नि त अहिले त है।
हजुर
ओहो, कस्तो अनुभव भइराखेको छ दार्चुलाको श्रमदानको?
आमामामा, यहाँको त अनुभव यो धेरै राम्रो लागेको छ। पहिला देखिँदा अर्कै हुँदो रहेछ, आफूले आएर अनुभव गर्दा अर्कै हुन्छ, अर्कै फिलिङ हुँदो रहेछ कि।
अर्कै फरक पाउनुभयो उसो भए?
अलिक अब त्यो देखेको र गरेको अलिक त्यस्तै कुनै कुनै कुरोमा नभए सेम नै हो।
माननीय हर्क साम्पाङज्यूले चाहिँ यहाँ जसरी देख्नुभयो नि पुल बनाउने सही ठाउँमा हो रहेछ भन्ने लागेको छ कि के छ?
होइन, यो एकदम सही ठाउँ लाग्छ तपाईँको। उता पनि सेन्टर पर्ने रहेछ, यता पनि अब त्यहाँ पुलै छैन रहेछ, ट्विनमा अब तर्नुपर्ने। यो भर्खर यहाँ पनि हेऱ्यो, भर्खर बनाउनु भएको रहेछ काठे पुल पनि होइन, बिजोग रहेछ नि,
काठे पुल, त्यो त त्यो काठे पुल त फेरि यसपालि धेरै ठुलो पानी आएपछि लगिहाल्छ अरे,
लगिहाल्छन्। अनि यहाँ गएर बनाउनु पर्ने अति आवश्यक ठाउँै हो। अब देख्दाखेरि चाहिँ अरूले भन्थे अब यो होइन, त्यो बनाउनु पर्ने आवश्यकै थिएन, सबै पुलै पुल छ, झोलुङ्गे पुलै बनाइसकेको छ भन्ने खालको सुनिएको थियो, तर छैन रहेछ, देखिएन तपाईँको, देखिएन।
देख्नुभयो दोस्रो पुल? देखिएन है, देखिएन।
खोइ म चाहिँ देखिएन, म चाहिँ देखिनँ। अब अरूहरूले कसरी देख्नुभयो त्यो थाहा भएन।
हजुर
त्यो बनेको भएदेखि अब बनाउनु पर्ने आवश्यकै पर्दैन थियो नि। जस उहाँले राम्रो आँखा देखाउनु भएको छ हाम्रो माननीयज्यू हर्क साम्पाङले।
है। उहाँलाई
उहाँकै उसले गर्दा, थ्रोले गर्दाखेरि हामी पनि आएको।
चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँलाई त धेरै धेरै अब हृदयदेखि नै धेरै धेरै बधाई छ। उहाँ हर कुरोमा अब उहाँलाई त्यो आजीवन त्यो बिर्सिने क्षणै छैन नि, क्षणै छैन।
छेडै छैन।
उहाँ त अब नेतामा पर्नुहुने उहाँ मात्रै देख्छौँ, अरू नेताहरू त त्योभन्दा अगाडि त्यस्तो देखेको भए त यो विकास भएर कुन ठाउँ के हुन्थ्यो हुन्थ्यो नि। अरूले चाहिँ कुम्लाउनु र उ गर्नु चाहिँ त्यो आँखाले पनि मन पापी भन्ने खालको मात्रै उहाँहरूकोमा त्यो थिएछ कि, त्यो खालको भिजन थिएछ।
हुन्छ,
हर्क साम्पाङमा चाहिँ अब समग्र सबैलाई मिलाएर लिएर होइन, नेपाली एउटै हो भन्ने खालको उमा चाहिँ लगिराख्नु भएको हुनाले त्यही खुसी लाग्छ।
तपाईँ भोजपुरेवासी पनि हुन्छ, अहिले त श्रम संस्कृतिमा सुदन किराँती निकै चर्चित नेता होइन, राम्रा कहलिएका नेता आइसक्नु भएको छ नि,
होइन, उहाँलाई पहिला पनि हामीले मानेकै हो, उहाँ पनि थोडो यो ठाउँमा आउनै पर्छ, श्रम अब हर्कलाई साथ दिनै पर्छ, दिनै पर्छ।
साथ दिनैपर्छ,
राम्रो राम्रो मान्छे जति चाहिँ सबै हर्क साम्पाङलाई साथ दिनुपर्छ।
साथ दिनुपर्छ।
अभियानमा, यो देश बनाउने अभियानमा चाहिँ जुट्नुपर्छ भन्ने लाग्छ मलाई।
यदि हर्क साम्पाङलाई राम्रा राम्रो नेता जनताले सबैले साथ दिने भने यो देशमा हामी विकास गर्न सक्छौँ भन्ने लाग्छ।
अवश्य बन्छ, अवश्य बन्छ। अब राम्रो नेताहरूले जतिले चाहिँ सबै अब हर्क साम्पाङको टिमलाई चाहिँ साथ दिनुपर्छ, त्यसै देश बन्दैन। अब पहिलाकोले चाहिँ अब कुम्लाउने होइन, लुट्नुदेखि अब ठग्नुदेखि जानेको थिएनन्, सबै स्वार्थमै थिए लाग्थे।
व्यक्तिगत स्वार्थमा लाग्थे, आफ्नो आफन्ततिर लाग्थे।
त्यो अब देखिराखेको छ, नाम नतोकौँ। अब हामी जस्तो त्यो ठाउँमा म भएदेखि के गर्थेँ भन्ने कुरो त जाने थिएँ। विकास गर्नुको लागि त विदेशबाट ऋण ल्याउनु पर्दैन थियो। तिनीहरूले ठगेको पैसाहरू होइन, त्यही ठगेकै पैसाहरू फिर्ता गरेर त्यही अब घरहरू जति उनीहरूले ठगेर बनाएको छ नि, त्यही उसलाई चाहिँ कम्पनी बनाएर आधार बनाएर ठगेको पैसाहरू लिएर चाहिँ विकास गरेर सकेसम्म त्यो चाहिँ युज गर्नुपर्छ भन्छु म चाहिँ।
अहिले तपाईँको सरकारले के गरिराखेको छ नि, यो सहकारीमा डुबेको पैसा चाहिँ राज्य कोषबाट दिँदैछ भन्ने सुनिन्छ, यो सही हो कि बेसही हो?
यो चाहिँ खोइ सुन्नमा चाहिँ आएको छ, तर जनताको कर हो।
यो त जनताको कर हो, त्यो
जुनले अब ठगी सकरी ठगेको छ, त्यही ठगी गर्ने मान्छेहरूलाई चाहिँ समाएर उनीहरूकै उबाट चाहिँ पुर्तल गर्नु लाउनुपर्छ, उनीहरूकै उबाट चाहिँ पुर्तल गर्नुपर्छ।
अचल सम्पत्ति चल अचल सम्पत्तिबाट तर राज्यको कोषबाट दिने भन्ने खालको आइराखेको छ।
हुँदैन, आइरहेछ त्यो हुँदैन, हामीलाई त्यो ऊ पनि छैन, मानिँदैन त।
यो तपाईँ मान्नुहुन्न? यो
म लगायत अब सम्पूर्णले मान्नै हुन्न नि, कहाँ मान्छन्, मान्ने कुरै भएन नि।
मान्दैन।
पैसा खाने अर्कोले अनि जनताको पैसा लगेर चाहिँ तिरेर आएर हुन्छ त?
जसले ठग्यो उनले त उन्मुक्ति पायो नि त होइन?
ए त्यसलाई त छोड्नु हुँदैन नि।
सरकारको पैसा नै सहकारी पीडितलाई दिने हो भनेदेखि त जसले ठग्यो उसले त उन्मुक्ति पायो नि त,
त्यो अब त्यो उनीहरूले त्यो मिले मतमा गर्नुभएको होला, तर हामी त्यो ठाउँमा भयौँ भने त्यस्तो मान्छेलाई छोड्दैनौँ निश्चय पनि, पक्कै छोडिँदैन।
हो?
कुकुरले हड्डी छोड्छ, हामी छोड्दैनौँ।
छोड्दैन। ल हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you. हस्।
हजुरको शुभ नाम?
निरज राई, टेम्केमाई 5 खावा।
खावाबाट। ल साथीहरू, यति बेला सहकारीको पैसा पछिल्लो समय चाहिँ सरकारले नै राज्य कोषमा दिने, राज्य कोषबाट झिकेर दिने भन्ने खालको कुरा आइराखेको छ होइन। उहाँको भनाइ के आयो भनेदेखि यो जसले चाहिँ ठगेको छ उसकैबाट चाहिँ चल अचल सम्पत्तिबाट पुर्तल गर्नुपर्छ, जसले ठगी गरेको छ। राज्यको कोष भनेको यो जनताले तिरेका एक एक कर हुन्, त्यहाँबाट तिर्नु हुँदैन, जनताका सेवा सुविधाहरूमा चाहिँ लगाउनुपर्छ भन्ने खालको कुराको आशा व्यक्त आएको छ साथीहरू। ल है, हामी यति बेला चाहिँ यो दक्षिणपट्टिको जगमा छौँ र अहिले भने चाहिँ यो ऐतिहासिक लट्ठालाई चाहिँ बुलडग ग्रिपले बान्ने काम धमाधम हुँदैछ भनेदेखि यति बेला तल के हुँदैछ?
सरहरू हो आकाश सर, आकाश सर
के हुँदैछ तल? त्यो तारले तान्न सक्छ तपाईँलाई।
भयो अब आउन, अहिले झर्छ हौ तल मान्छे सोर्छ,
आकाश भाइ यता माथि आइदिनु एकछिन, एकछिन होल्ड गरिदिनु, धेरै राम्रो।
सुन्दैन पो त फेरि, आइहाल न।
ल
आकाश माथि आउनु दाइ तपाईँ ल।
आकाश सर, ल त हजुर चाहिँ यता आइदिनु पर्ने भयो। ल है साथीहरू, यति बेला तल चाहिँ यो लट्ठा बाइचान्स काहीँ कतैबाट फुत्किएर झर्न सक्यो भनेदेखि त्यसले चाहिँ नै सोर्न सक्छ भन्ने आकलन छ साथीहरू। ल अहिले यसरी चाहिँ लट्ठालाई, दुईवटा लट्ठालाई चाहिँ सेट गर्ने काम गरिसकिएको छ। प्रसाद सर, लट्ठा, यो ऐतिहासिक लट्ठालाई चाहिँ डेडमेनमा चाहिँ
हजुर सर, हजुर नमस्कार। यो लट्ठा फिक्स आज यसलाई चाहिँ सेटिङ गर्दैछौँ।
व्यवस्थित गर्ने काम हुँदैछ है,
आज 1 2 3 नै हुन्छ होला डम्बर सराउँछ, एकदम नयाँ,
नयाँ काम हुँदैछ आज। हुन त दिनदिनै नयाँ कामै हुन्थ्यो, आज अलिक फरक काम हुँदैछ।
प्राय नयाँ भन्दा पनि फरक काम होइन, टेक्निकल कुरा एकदम होसियार पुऱ्याउनु पर्ने कुरा। त्यो भएर चाहिँ हामीले एकदमै दिमाग लगाएर बिस्तारै गर्दैछौँ होइन।
हजुर,
पारी त आज हेर्नु न, लाइन हेर्नु त, पारी सर देख्नु भएको छ?
पारी लाइन पुरै छ हो।
ए पारी भित्तैभरि खोलैभरि त्यहाँ ढुङ्गा निकाल्दैछ।
हजुर
लाइन के भन्छ यो कमिलाको लाइन जस्तो यहाँ पनि भइरहेछ होइन।
हजुर,
यो लट्ठा चाहिँ एकदमै ऊ छ क्या, जेन्युन रहेछ क्या, रिक्स छ।
रिक्स छ, यसलाई निकै बुद्धिमत्ता ढङ्गबाट चाहिँ यसलाई चाहिँ हामीले लाउनु पर्ने छ होइन त।
हजुर हजुर, हो हो सर, हो।
हस्, धेरै धेरै धन्यवाद। हस्, यति बेला हामी चाहिँ यो तेस्रो लट्ठालाई पनि उहाँहरूले यहाँ लगाउनलाई अथवा यो डेडमेनमा राख्नलाई, फिक्स गर्नलाई, इन्स्टल गर्नलाई यति बेला उहाँहरू लागि परिराख्नु भएको छ। यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ। ल जोरदार तान्ने काम हुँदैछ साथीहरू।
त्यो बक्साको माथि
तेस्रो लट्ठा यति बेला तान्ने काम हुँदैछ साथीहरू। यो दक्षिणपट्टिको जगमा राख्नको लागि, फिक्स गर्नको लागि यति बेला चाहिँ यो तेस्रो लट्ठा तान्ने काम हुँदैछ। हेर्नुहोस् है साथीहरू, अझै पनि तान्नु पर्नेछ। अझै
खोल्नु पर्ने भयो।
तल पुग्छ पनि होला अलिकति तान्दा सर।
ल ल खोलौँ खोलौँ तानौँ।
ल साथीहरू, यति बेला चाहिँ यो तेस्रो लट्ठालाई चाहिँ यहाँ चाहिँ
अनि जाम यसमा गर्नु पर्यो नि यो डोरी के तान्नु सक्छ?
तान्ने काम हुँदैछ है। ल बुलडग ग्रिप यति बेला यहाँ चाहिँ यसरी खोल्ने काम हुँदैछ। यो लक भएर बसेको हुने रहेछ खास चाहिँ।
सोरेर ल्याइहाल्छ नि त्यो त।
ल
होइन यो बाँधौँ न भाइ, खोइ खोइ यसलाई होल्ड गरिहाल्नु त।
ल है साथीहरू, ल यति बेला यो तेस्रो लट्ठालाई चाहिँ नि
होइन होइन, सबभन्दा टपमा हो यो।
टप होला को र ए यो माथि हो,
1 2 3 गरेको छ कि, त्यसलाई हटाइदिनु। 1 2 3।
माथि माथि उसो माथि माथि माथि
यता बोकेर ल्याउँ न लट्ठा, बोकेर ल्याउँ न माटोदेखि माथि,
यता ल्याउँ कि यहाँ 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 ल यता ल्याउनु त, यहाँ हजुर
उता मुनिबाट छिरौँ।
यसरी बल निकै गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ। माथि निकै बल गरिराख्नु भएको छ क्या माथि? ए बल गर्नुहोस् है।
हुन्छ हुन्छ, हामी एकदम सक्दो चाहिँ बल गर्छौँ।
ल यति बेला
एकैछिन है, एकैछिन है
यो तेस्रो लट्ठालाई चाहिँ बुलडग ग्रिप राख्ने काम अथवा कस्ने काम हुँदैछ यहाँ।
साथी है साथी
र विशेष गरेर तलतिर यो लट्ठालाई अलिकति माथि तान्नुपर्ने अवस्था आएको छ भन्ने खालको कुरा छ। यहाँ तल हामी देख्न सक्छौँ।
2 3 है भन्छ, 1 माथि
परेन मार्कले हान्ने
भनेपछि एक तल, ए दुई तल,
होइन होइन, 1 उता माथि,
एक कुन भन्नु, एक भन्नुहोस्, म्याच गरिहाल्नु, एक भन्नु
1 उति हो, यो 2, यो 3, यो 3,
यो
3, यो 2।
फेरि के भन्छ नभन्नु न तपाईँहरू यार।
ए भन्छ भने तिन कुन हो?
कुन भन्नु?
यो दुई हो, यो दुई हो, होइन तिन हो त्यो।
यो तिन, यो तिन हो नि,
तिन, यो दुई,
सम्दाता
दुई,
ल यति बेला नम्बरिङ गर्ने काम हुँदैछ,
हो
दुई।
यो देश बनाउने
नम्बरिङ गर्ने काम हुँदैछ साथीहरू।
तिमी नै हौ
सर होइन?
ल है साथीहरू,
बचाउने।
ए दाइ यो दुईटा छ यो।
ओके भाइ, यस
स्वर त ऊ जस्तो छ दाइ, रानी मुखर्जी छ त नि।
रानी मुखर्जी
वान हो त।
के होइन, अहिले भर्खरैको स्वर चाहिँ हाम्रो
ओके छ
रानी
धन वानेम दाजुको हो। फेरि एकचोटि वान्स मोर
सम्दाता हो तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने। जय हर्क साम्पाङ, जय हर्कबाग। यो गीत त साँच्चै गाउँदा एक्लै गाउँदा रुन मन लाग्छ हौ। त्यो क्या अब त्यो आत्मामा नि फिलिङ क्या हो,
फिल गरेर गाउनु पर्यो नि त फिलमा।
लु अहिले होल्डिङ काम सक्यो, अब हामी त्यहाँनिर जान्छौँ।
ल साथीहरू, यति बेला भर्खरै मात्रै हामीले धन वानेम जसले चाहिँ यो ढुङ्गा फुटाउनको लागि अनवरत रूपमा उहाँले मिहिनेत गर्नुभएको थियो, उहाँ नै हुनुहुन्छ।
डमर सर
यदि उहाँ नहुनु भएको भएदेखि आज यो ढुङ्गा यहाँ
1 2 3।
लो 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 त्यहाँनिर
फुट्थ्यो, फुट्न त लाई, तर समय लाग्न सक्थ्यो।
अब तलको खोलौँ न त, तलको
यसरी बुलडग ग्रिपले चाहिँ प्रत्येक यो ठुलो
नाम पनि खतरा छ यार, बुलडग है,
लट्ठालाई चाहिँ यति बेला
जस्तै छ नि हेर्दा पनि बुलडग जस्तै क्या। नामै काफी के हर्क साम्पाङ भने जस्तै
कस्ने काम हुँदैछ साथीहरू। यहाँ हेर्नुहोस् है ल, बुलडग ग्रिपले चाहिँ नि
नामै काफी होइन।
पाना एउटा मात्रै छ हामीसँग अहिले।
तिनैवटा लट्ठालाई उहाँहरूले फाइनली
हर्कबागको भिजन र हर्कबागको सपना साकार हुँदैछ है साथीहरू।
कस्ने काम सकिनै आँटेको छ। यो चाहिँ विशेष गरेर यो दक्षिणपट्टिको जगमा चाहिँ यो डेडम्यानमा चाहिँ
हजुर
धन्दै पुगेको छैन नि।
ए हो र, ए धन भन्नु है फेरि यहाँ त
कस्ने काम हुँदैछ। ल साथीहरू, फाइनली यति बेला छवटै राखियो, छवटै यति बेला यो
एकदम हेर्नु न, सर्टै नम्बर नवीन दाजु,
लट्ठालाई चाहिँ यति बेला उहाँहरूले चाहिँ राख्ने काम गरिसक्नु भएको छ। एकदमै खुसीको खबर छ। तपाईँहरूलाई दार्चुलाबाट यो खुसीको खबर सुनाउन चाहन्छु। बिहान मात्रै तपाईँहरूले देखिरहनु भएको थियो, विशेष गरेर यहाँ डेडमेनमा राख्दै गरेको त्यो दृश्य भने यति बेला छवटै लट्ठालाई चाहिँ यसरी उहाँहरूले फिक्स गरिसक्नु भएको छ। ल हेर्नुहोस् है साथीहरू, यो खुसीको खबर तपाईँहरूलाई म यहाँबाट सुनाउँदैछु। यतापट्टिको तिनवटा छ भनेदेखि यतापट्टि पनि
यो त धेरै लामो छ नि काका नि पुलै। तपाईँको दार्चुला खलङ्गाको छ नि
दिपेश सर नम्बरिङ पाठा भएको होइन, एबिसी सबै।
तिनवटा छ। हेर्नुहोस् है साथीहरू, तिन एबिसी, ओहो ल
ओ यता फेरि नम्बर सर 1 2 3 सबै देखाउनु
1 2 3, यता एबिसी 3 डी
होइन,
तपाईँको खलङ्गा त निकै चौडै छ नि त, यहाँदेखि
1 2 3,
1 2 3
त्यति जति होला।
ओहो तिन तिनवटा रहेछ है।
होइन। त्यो यो चाहिँ नम्बर उसको क्या के भन्छ, नम्बरिङ दिनुपर्छ क्या।
ए यो नम्बर दिनुको कारण चाहिँ खास चाहिँ
अनि नम्बर सरले ट्याक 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 यो भएन भने यो त फेरि हामीले त्यो यसो कहिले कहिले लुगा सिले
पारी त अनि झोडा लट्ठामा एउटा चाहिँ यस्तो सर्प जस्तो गुजुल्ट्यो भने अनि पुल चाहिँ कसरी बस्छ?
गयो नि त्यो हामीले त के
अनि उता पनि ए 1 2 3 भन्दै जानु पर्यो, यता पनि एबिसी हुँदै जानु पर्यो नि त काउन्टिङ गर्दा।
ए यो सामान्य दोरी जस्तो फेरि यता र उता गर्न सकिँदैन,
यो त बिचमा अहिले यहाँबाट लट्ठा चिन्नुहुन्छ त पारीको, यहाँबाट गएको लट्ठा खोइ चिन्नुभयो त?
चिनिँदैन नि यहाँ त।
अनि हो त्यसको लागि त हो पारी पनि मिलाउनु पर्यो।
हामीले सियोले लुगा सिउँदा त त्यो धागो कता लट्टा परेर होइन दिमागहरू छुट्याउनु पर्छ होइन, यो त छुट्याउनु कुरा आएन, यो चाहिँ एकदम रहेछ क्या।
सामान्य दोरी जस्तो फेरि यता र उता पल्टाउन पनि सकिँदैन यो त।
डमर सरको यस्तो दिमाग खिएछ कि यहाँ होइन, मैले सघाइरहेको छु उहाँलाई।
अघि निकै कडा पनि हुनुहुँदै थियो होइन
हो र म आइपुगेन अस्तिको जस्तो नि, अस्ति नै कडा हुनु हो क्या।
है। ल साथीहरू, यति बेला धन्यवाद, धेरै धेरै धन्यवाद।
एकदम राम्रो।
यो एबिसिडी र 1 2 3 राख्नुको कारण के हो भन्ने विषयमा तपाईँहरूले थाहा पाइसक्नु भएको छ। ल साथीहरू, यति बेला दार्चुलाको दक्षिणपट्टिको जगमा पनि यो 6वटा लट्ठालाई चाहिँ फिक्स गर्ने काम सकिएको छ। यो खुसीको खबर सुनाउँदै अहिले भने म दिपेश स्याम्बु यहाँबाट ओझेल हुन चाहन्छु। सबैको जय हो, जय दार्चुला।